नेपाली कांग्रेसका नेता शेखर कोइराला र महामन्त्री गगन थापाबीच 11 महिनादेखिको संवादहीनताको अवस्थालाई तोड्दै शुक्रबार भेटवार्ता भयो। शेखरलाई भेट्न गगन उनको सम्पर्क कार्यालय विशालनगर गएका थिए। दुई नेताबीचको भेटमा पार्टीको क्रियाशील सदस्यता नवीकरण, अनुशासन समितिको प्राविधिक कामको विषय र राजनैतिक घटनाक्रमको विषयमा छोटो समय छलफल भएको थियो। उनीहरूबीचको भेटमा सम्बन्ध सुदृढ र मिलेर अघि बढ्ने विषयमा कुनै पनि छलफल नभएको बैठकमा सहभागी दलका नेताहरू बताउँछन्। दुई नेताको भेटलाई कतिपयले अब 15औं महाधिवेशनमा मिलेर अघि बढ्ने भए भन्ने समेत चर्चा चलाएका थिए। यद्यपि आगामी महाधिवेशनका लागि दुवै नेता सभापतिको दावेदारी हुन्। शेखर कोइरालाले सार्वजनिक रूपमै आफू सभापतिमा उठ्ने घोषणासहित तयारी थालिसकेका छन् भने गगन पनि सभापतिका लागि बलिया आकांक्षी हुन्। उनी पनि देश दौडामा लागेका छन्। महाधिवेशनका लागि एक अर्काका प्रतिस्पर्धी बनेका शेखर र गगन मिलेर अघि बढ्ने छाँटकाँट देखिँदैन। कांग्रेसको 14औं महाधिवेशनमा शेखर कोइरालाको टिमबाट महामन्त्रीमा निर्वाचित भएका थापा संसदीय दलको नेतामा शेखर कोइरालाले साथ नदिएको भन्दै पराजित भएका थिए। त्यसै तापनि उनीहरू मिलेरै अघि बढेका थिए। तर बिस्तारै शेखरले समूहको बैठक पनि राख्न छोडे र सभापतिको तयारीमा जुटे। यता गगन पनि पार्टी सभापति शेरबहादुर देउवा समूहबाट आफू सभापतिको दावेदार हुने विश्वाससहित शेखर कित्ता त्यागेर देउवा समूहतिर लागे। तर देउवा समूहमा गगनभन्दा पनि शशाङ्क कोइराला, कृष्ण सिटौला, प्रकाशमान सिंह लगायतका पूर्व पदाधिकारीहरू हावी हुन थालेपछि गगन देउवा कित्ताबाट टाढिँदै गए।
अब सभापति त अहिले दुईवटा ग्रुप छ, इतर र अहिलेको चाहिँ संस्थान पक्ष होइन। अब इतर पक्षबाट सभामुख चाहिँ सभापतिको उम्मेदवार शेखर डाक्टर साहब घुमिराख्नु भएको छ उहाँले होइन, र धेरै साथले तानी पनि राखेको छ। अब यता गगनले पनि आफैले म सभापति भन्न सकेँ, तर उहाँको ग्रुपले सभापति उम्मेदवारमा चाहिँ विभिन्न किसिमको हाइलाइट गरिरहेको छ होइन, हरेक कुरामा उहाँको प्रोजेक्सन गरिरहेको छ। अब यता शेरबहादुर दाईका चाहिँ बोलेको छैन, यो नै हो भने त्यो ग्रुपबाट थिएन होइन। अब भोलि शेरबहादुर दाईको जसले मत लिन्छ त्यो मान्छे जित्छ हाम्रो पार्टीमा। त्यो मध्ये जसलाई दिँदाखेरि पार्टी चाहिँ चलायमान हुन्छ, जसलाई दिँदाखेरि आफ्नो समूह जित्छ संस्थापन, उहाँले उसलाई दिनुहुन्छ। त्यो उहाँ सबभन्दा त्यसमा उहाँ चाहिँ माहिर छ, त्यो हामीले भन्नै पर्ने, उहाँ ठ्याक्कै राम्रो छ क्यान्डिडेट चयन गर्छ, त्यसले जित्छ। अनि त्यसैले शेखर डाक्टर साहब देउवाको समर्थन खोजिरहेछ, गगन थापा पनि तासिन खोजिरहेछ। त्यो पार्टीभित्र उहाँको धेरै अहिले पनि 70% उहाँको छ होइन। अब त्यत्रो वर्ष चलाएको पार्टी सभापति उहाँको पक्षमा त साथी हुने भयो नि। फेरि उहाँले सबैले न्याय पनि गरेको छ, कुनै मान्छेलाई अवसर नदिएको छैन उहाँले होइन। प्रकाश मान उपरान्त बनाएकै हो, बिलमेन्द्र उपरान्त बनाएकै हो, अन्य एनपी शाहले दिएकै हो, खाँडले गृहमन्त्री दिएकै हो, पूर्णबहादुर उपरान्त बनाएकै हो, सिटौलाई अहिले चाहिँ फेरि राष्ट्रपति ल्याएकै हो होइन। भनेपछि सबैले उहाँले आफूले न्याय गरेको चाहिँ नि म ठान्छु कि त्यो पछि उहाँको राम्रो होइन। उहाँ अरू कसै गाली पनि गर्नुहुन्न, केपीले जति गाली गर्छ अरूलाई, प्रचण्डले जति गाली गर्छ, अनि शेरबहादुरले कसै गाली गर्दैछ, चुप लाएर बसिरहेको छ, वाचन सीमा बस्नु म हेरिरहेको।
अहिले शेखर कोइराला र महामन्त्री गगन थापालाई एक्ला एक्लै हिड्न पनि कठिन छ। उनीहरू एक्ला एक्लै हिँडेर एक अर्कासँग प्रतिस्पर्धा गरेर दुवैलाई फाइदा पुग्दैन, तर उनीहरू मिलेर जान पनि तयार देखिँदैनन्। इतर पक्षका अधिकांश नेताहरू 15औं महाधिवेशनमा सभापतिमा गगनले शेखरलाई सघाएर आफू उपसभापतिमा उठ्न जिकिर गरिरहेका छन्। शेखरको तुलनामा गगनको अझै उमेर भएको हुँदा बरु 16औं र 17औंमा दुवै महाधिवेशनमा सभापति गगनलाई हुन नेताहरू आह्वान गरिरहेका छन्। तर गगन सभापतिको अडानबाट पछि हटेका छैनन्। उनी 15औं महाधिवेशनमा सभापतिमा जितेर संसदीय दलको चुनाव समेत जितेर मुलुकको प्रधानमन्त्री बन्ने सोचमा छन्। पार्टी, संसद र जिल्लामा देखिएको उनको सक्रियताले उनी पछि नहट्ने बुझिएको कांग्रेसका नेताहरूको तर्क छ। मध्यान्तरसम्म अलग अलग जस्तो देखिए पनि अन्तिममा शेखर र गगन मिल्छन् भन्ने अधिकांश नेताहरूको ठम्याइ छ, किनकि 14औं महाधिवेशनमा मिलेकाले फेरि पनि एकै ठाउँ उभिन्छन् भन्ने धेरैलाई लाग्छ। नेताहरू शेखर गगनलाई मिलाउने र कोइरालाको विरासत फर्काउने सपना पनि पालेका छन्। इतर समूहलाई संस्थापनमा फर्काउने हो भने दुई नेता मिलेर जानुको विकल्प छैन।